नेपाल सरकारले आगामी दिनहरूमा चाहिँ जेई का बिरामीहरू नहोस् भन्ने उद्देश्य राखेर कसरी हामीले अवेरनेस गर्न सक्छौँ र यसमा हजुरको भूमिका ब्रिफली के हुनसक्छ हामी सरस्वती राखेका छौँ, यसमा सर दिनु होला। नम्बर 1 चाहिँ हामीले चाहिँ पब्लिक अवेरनेस रेज गर्नु छ। यसमा के भन्दाखेरि नम्बर 1 चाहिँ जेई कसरी हुन्छ, जेईका कारणहरू के हुन्, यसका लक्षणहरू एकदम ब्रिफमा लक्षणहरू के हुनसक्छ र यो कसरी सर्छ र यसमा चाहिँ रिस्क ग्रुप के हो र प्रिभेन्टिभ मेजर्स के हो, जुन हामी छलफल यसमा हजुरले बढी ध्यान दिनु होला। र सँगसँगै यसमा चाहिँ हामीले खोजेको चाहिँ यदि जेईका लक्षणहरू देखा पऱ्यो भने हामीले चाहिँ जेईका लक्षणहरू देखा पऱ्यो भने हामी हाम्रो चाहिँ नजिकको स्वास्थ्य संस्थामा तुरुन्तै होइन तपाईँको चाहिँ भिजिट गर्ने र समयमा नै जेईको डिटेक्सन होस् भन्नको लागि चाहिँ promote health seeking behaviour number second छ। नम्बर अर्को चाहिँ मोस्ट इम्पोर्टेन्ट हामीले थाहा पायौँ, जापानिज इन्केफालाइटिस रोग मलाई लाग्यो भने मबाट चाहिँ उहाँलाई सर्दैन। जापानिज इन्केफालाइटिस यदि मलाई भयो भने, जस्तै म चाहिँ मेरो घर नजिक चाहिँ धान खेत छ र मेरो घर नजिकै म बुङ्गुर पनि पाल्छु र मेरो घर नजिकै हाँस पनि छ। यो एकदम टिपिकल इक्जाम्पल देख्दैछु मैले फिल्डको इन्भेस्टिगेसन भने मलाई जापानिज इन्केफालाइटिस भयो र म छिमेकीको घरमा गएर एक दुई दिन बसेँ भने मलाई पनि टोक्छ मच्छरले, तर त्यो मच्छरबाट उहाँलाई त्यो रोग सर्दैन। भनेको जेई चाहिँ एउटा व्यक्तिलाई भएपछि त्यो व्यक्तिबाट अर्को व्यक्तिमा जेई सर्दैन होइन। त्यस कारणले चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ भ्याक्सिनेसन प्रोग्राम हो जेई प्रिभेन्सनको लागि चाहिँ होइन। त्यस कारणले चाहिँ हामीले जेई भ्याक्सिनको बढी प्रमोट गर्नुपर्ने हुन्छ। कसरी भन्दा यसको चाहिँ महत्त्व के छ, यो एकदमै सेफ भ्याक्सिन हो र यो चाहिँ नेपाल सरकारको उपलब्धतामा फ्रीली पाइन्छ भनेर खोप केन्द्रमा पाइन्छ भनेर भन्नु पर्यो। र यस सँगसँगै हामीले चाहिँ जेईको स्टोरिजहरू सकिन्छ भने स्टोरिज फ्रम कम्युनिटिज र जुन जुन कम्युनिटीमा चाहिँ भ्याक्सिनेसन प्रोग्राम एकदमै राम्रो छ र भ्याक्सिन राम्रो भएको नगरपालिका होइन समुदायहरूको चाहिँ एक्जाम्पल दिएर अरू समुदायमा जहाँ जेईको बिरामी देखा परिरहेछन् त्यसमा हामीले चाहिँ प्रोत्साहन गर्नुपर्ने हुन्छ। र अर्को सँगसँगै मोस्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो मिसइन्फर्मेसन, समुदायबाट आउने कम्युनिटीबाट आउने मिसइन्फर्मेसनलाई चाहिँ कसरी करेक्सन गर्ने र्युमरहरूलाई भनेर विशेष गरेर जेई भ्याक्सिनको लागि। र सँगसँगै यदि केही गरी चाहिँ हजुरको चाहिँ भ्याक्सिनेसनको आवश्यकता भयो भने कहाँ जाने र मेडिकल सहयोगको लागि कुन ठाउँमा जान ठिक हुन्छ भनेर पनि हजुरहरूकोबाट चाहिँ सहयोग भयो भने राम्रो हुन्छ। र अर्को पोइन्ट चाहिँ एडभोकेट फर कम्युनिटी एक्सन, जस्तै कम्युनिटीमा अघि पनि हामीले कुरा गऱ्यौँ community led JE preventive measures, जस्तै कुन कुन समुदायमा चाहिँ जेई होस् जेई नहोस् भनेर जेईका प्रिभेन्टिभ कुराहरू भइरहेका छन्, जस्तै cleaning stagnant water, bed nets, keeping pig and dog away from household, यो कुराहरू हजुरले सेयर गरिदिनु होला। र सँगसँगै समुदायका लोकल लिडर्स र स्कुलमा चाहिँ यो भ्याक्सिनेसन ड्राइभ सम्बन्धी कुरा गरिदिने, जेई रोग सम्बन्धी कुरा चर्चा गरिदिने र नेसनल मेसेजहरूलाई, जेई प्रिभेन्सन मेसेजहरूलाई लोकल भाषामा चाहिँ डिसिमिनेट गर्ने कम्युनिटी न्युज पेपरमा, सोसियल मिडियामा चाहिँ। र सँगसँगै मोस्ट इम्पोर्टेन्ट चाहिँ आउटब्रेक भएको बेला यदि कुनै ठाउँमा आउटब्रेक भयो भने चाहिँ हजुरहरूले चाहिँ उपयुक्त र एकदम आधिकारिक इन्फर्मेसन दिएर चाहिँ बिरामीहरूलाई कुन ठाउँमा खोप लाउने र मेडिकल हेल्पको लागि कहाँ जाने भन्ने कुरामा चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।